कस्तो सन्तान छोराछोरीले आफ्नो बाबालाई पिता भनेर पुकार्छ, तर उसले बाबाको कुरा सुन्दैन भने ऊ कस्तो सन्तान होला? एउटा सन्तानले आफ्नो बाबाको कुरा नै सुन्दैन भने के उसले साँच्चै हृदयदेखि नै आफ्नो बाबालाई बाबा भनेर आदर गरिराखेको होला? एउटा आज्ञाकारी छोराछोरीले आफ्नो बाबाको कुरालाई इन्कार गर्न सक्दैन। त्यस्तै आज हामी येशूको मृत्यु पुनरुत्थानमा विश्वास गरी परमेश्वरको सन्तान हुन बोलाइएका हामी मानिसहरू, त्यसैले हामी उहाँलाई पिता भनी पुकार्दछौँ। साँच्चै हामीले परमेश्वरलाई पिता भनेर पुकारेका छौँ भने हामीले उहाँको कुरा, उहाँको आज्ञा अनि उहाँको वचनलाई हृदयका साथ स्वीकार गरी पालना गरेका हुनेछौँ। जसरी संसारका छोराछोरीहरूले आज्ञाकारी हुन आफ्नो बाबाको कुरा सुन्नुपर्छ, मान्नुपर्छ र पालना गर्नुपर्छ, त्यसरी नै हामी प्रभु येशूमा बोलाइएका चुनिएकाहरूले पनि परमेश्वर पिताको कुरा सुन्नुपर्छ, मान्नुपर्छ र पालना गर्नुपर्छ। अब हामीलाई लाग्न सक्छ कि परमेश्वरलाई पिता भन्दैमा सबै कुरा मान्नुपर्छ भन्ने छैन। हो, यो कुरा सत्य परमेश्वरमा होइन, संसारको मातापितामा लागू हुन सक्छ, किनकि संसारमा सबै बाबा आमाहरू सफल सत्यतामा हुँदैनन्, असल हुँदैनन्, उनीहरूले भनेका सबै कुराहरू सत्य र यथार्थ हुँदैनन्। त्यो कुरा हामीले यो संसारबाट राम्रोसँग बुझ्न सक्छौँ, तर सृष्टिकर्ता परमेश्वरको हकमा भने त्यस्तो हुँदैन। किनभने परमेश्वरलाई शङ्का गर्ने, तौलने, जाँच्ने अनि काम हामीले कहिले गर्नु हुँदैन। हामी सक्दा पनि सक्दैनौँ, किनकि हामी सृष्टि हौँ र उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँका सबै वचनहरू सत्य छन्, न्यायसङ्गत छन्, भरपर्दा छन्। त्यसैले यदि हामी परमेश्वरलाई पिता भनी हृदयदेखि नै पुकार गरेका छौँ भने हामीले उहाँको आज्ञाहरू पालन गरेका हुनेछौँ। हामीले उहाँलाई नै एकमात्र परमेश्वर भनेर मानेका छौँ भने हामीले उहाँको सम्पूर्ण वचनहरू कर्तव्य सम्झेर पालना गर्दै जानेछौँ। यसरी नै थाहा हुन्छ कि कसले मुखले, कसले हृदयले परमेश्वरलाई खोजिराखेको छ र उहाँलाई विश्वास गरिराखेको छ। यसरी नै पवित्र बाइबल परमेश्वरको वचनले हामीलाई यसरी बताउँछ, पहिलो यूहन्ना 2:3-6। यदि हामीले उहाँका आज्ञाहरू पालन गर्यौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्दछौँ। जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ, त्यो झुटो हो, त्यसमा सत्य छैन। तर जसले उहाँको वचन पालन गर्छ त्यसैमा परमेश्वरप्रतिको प्रेम साँच्ची नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरा यसैबाट निश्चित हुन्छौँ। उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नु पर्दछ। आज हामीले परमेश्वरलाई सारा हृदयदेखि विश्वास गरेका छौँ या मुखले मात्रै आफ्नो अभिलाषा र आफ्नो इच्छा पूरा गर्नलाई मात्रै परमेश्वरलाई खोजिराखेका छौँ? यदि सचमुच हामीले परमेश्वरलाई हृदयदेखि नै खोजेका छौँ, उही परमेश्वर जसले हामीलाई बनाउनु भयो, यो सृष्टि बनाउनु भयो, जसको लागि आज हामी आमाको गर्भदेखि नै खोजिराखेका छौँ, त्यो परमेश्वरलाई आज हामीले पाएका छौँ, यो निश्चित छ भनेदेखि आजबाट हामीले उहाँको सत्य, साँचो र पवित्रतामा रहेर, उहाँको वचनमा रहेर, उहाँलाई हृदयदेखि नै विश्वास साथ, विश्वासको हृदयदेखि नै उहाँको वचनहरूमा हामी पाइला चाल्नेछौँ, उहाँको वचनमा जीवन बिताउनेछौँ र उहाँको इच्छा र चाल अनुसारको हामी साँचो महिमा गर्नेछौँ। यस्तै आराधकहरूलाई, यस्तै विश्वास गर्नेहरूलाई, यस्तै सन्तानहरूलाई, यस्तै मानिसहरूलाई आज परमेश्वरले खोजिराख्नु भएको छ। किनकि परमेश्वरले कसैलाई पनि बन्धनमा पार्नु भएको छैन, सबैलाई स्वतन्त्र छोड्नु भएको छ, ताकि हरेक मानिसहरूले स्वइच्छाले परमेश्वरलाई खोजुन्, आफ्नो इच्छा विवेकले नै परमेश्वरलाई खोजुन् र स्वतन्त्र भएर उहाँलाई पिछा गरून्, उहाँलाई पछ्याउन्, उहाँलाई महिमा गरून्, उहाँको विश्वासको पवित्र जीवनमा उनीहरू चलुन् भन्ने परमेश्वर इच्छा राख्नुहुन्छ। आज हामी त्यो इच्छाएका व्यक्तिहरू छौँ या छैनौँ, हामीले आफूले आफूलाई प्रश्न गरौँ र भनौँ, हे परमेश्वर, आजबाट म तपाईँको इच्छा अनुसारको तपाईँको पवित्र जीवन जिएर म असल सन्तान हुन चाहन्छु। धन्यवाद छ परमेश्वर पिता तपाईँलाई येशू ख्रीष्टको नाउँमा। यस्तै आराधकहरू परमेश्वर हजुरले खोज्नुहोस्, उनीहरूको हृदयमा तपाईँको सत्य वचन भरिदिनुहोस् र साँचो र सत्यतामा तपाईँलाई विश्वास गर्ने, तपाईँको आराधना गर्ने, तपाईँको महिमा गर्ने ती विश्वासी, ती पवित्र सन्तानहरूलाई तपाईँले आफ्नो सत्य मार्गमा डोर्याउनुहोस्। तिनै डोर्याइएका भिडहरूबाट परमेश्वर तपाईँले आफ्ना पवित्र कार्यहरू गर्नुभएको, स्वर्गमा तपाईँले चाहनुभएको साँचो महिमा यस पृथ्वीबाट तपाईँले प्रकट गराउनु भएको होस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ सबैजना जसले परमेश्वरको मार्गमा हिँड्नुहुन्छ, उहाँहरू हरेकलाई परमेश्वरको अनुग्रह र आशिषले सधैँभरि परिपूर्ण भएको होस्। प्रभु येशू ख्रीष्टको।